कविताको शीर्षक चाहिँ अस्तित्व रहेको छ। लाखौँ लाखौँको भिडमा उभिएकी म, लाखौँ लाखौँको भिडमा उभिएकी म आज आफ्नो अस्तित्वको परिभाषा खोज्दैछु। अस्थि प्लस तत्व अस्तित्व, जीवित रहनुको प्रमाण। विभिन्न अर्थ थाहा पाए नि दुई पत्ता लागेर चारैतर्फ आज यसैको परिभाषा खोज्दैछु। हजारौँ हजारौँ विज्ञहरूको भिडमा उभिएकी म, हजारौँ हजारौँ विज्ञहरूको भिडमा टक्क उभिएकी म सुन्दैछु, मेरो अस्तित्व त मेरो नाम हो, मेरो नाम प्रतिमा मेरो अस्तित्व हो। विवाहको बन्धनपछि मेरो नाम कसैसँग जोडिन जान्छ त के मेरो अस्तित्व पनि जोडिन्छ? महलभन्दा ठुला सपना बोकेर विदेशिएकाहरू भाषा र भेषसँगै उनीहरूको नाम बदलिन्छ। रामदेखि राम, हरिदेखि ह्यारी, त के मेरो अस्तित्व मेरो परिवेशसँग बदलिन्छ? म प्रश्न गर्छु यो हजारौँ हजारौँ विज्ञहरूको भिडलाई, के मेरो नाम मेरो अस्तित्व हो? के मेरो अस्तित्व मेरो नाम हो? सयौँ सयौँ अनुभवीहरूको भिडमा उभिएकी म, सयौँ सयौँ अनुभवी भिडमा नयाँ पालुवा पलाएझैँ उभिएकी म सुन्दैछु, मेरो अस्तित्व त मेरो परिवार हो। माया, त्याग, समर्पणले भरिपूर्ण मेरो परिवार मेरो अस्तित्व हो। दिनदिनै त्यो बाटोमा भोकसँग महाभारत लडिरहेका ती बालकहरूको काखमा न आमाको काख छ न बाबुको काँध, के उनीहरू अस्तित्वहीन छन् त? खुसी र परिवार त्यागेर आफ्नो पहिचान खोज्न गन्तव्यविहीन हिँडिरहेकाहरू के अस्तित्वहीन छन् त? म प्रश्न गर्छु त्यो सयौँ सयौँ अनुभवीहरूको भिडलाई, के मेरो अस्तित्व मेरो परिवार हो? के मेरो परिवार मेरो अस्तित्व हो? जान्ने ज्ञानी मानी नियमकर्ताले भरिपूर्ण यस समाजमा बसेकी म, जान्ने ज्ञानी मानी नियमकर्ताले भरिपूर्ण यस समाजमा बसेकी म सुन्दैछु, मेरो अस्तित्व त मेरो इज्जत हो र एउटा नारीको इज्जत त उसको योनि हो। बिचरा बलात्कारीको सिकारी भएछ, बिचराको इज्जतै गएछ। मायाको नाममा त्यो त एक रात सुतेर आएछ, छ्या इज्जतै फालिछ। त्यसको बुढी त बुढा त अर्कैसँग लागेछ, बिचरा त्यो बुढी, त्यसको त आधा इज्जतै गएछ। संसारमा यस्ता बलात्कारित नारीहरू पनि छन् जो शिर ठाडो पारेर आत्मसम्मानका साथ आफ्नो जीवन जिइरहेका छन्। यस्ता नारीहरू पनि छन् जो जति मनमा काँडा बिजाए नि माया दिने र देखाउने आँट गर्छन्। यस्ता नारीहरू पनि छन् जो एकलपनमा निर्धक्कका साथ आफ्नो जीवन धानिरहेका छन्। म प्रश्न गर्छु त्यो नियमकर्ताको समाजलाई, के मेरो अस्तित्व मेरो इज्जत हो? के मेरो इज्जत मेरो योनि हो? म र मेरो पहिचान के त? म एक भारिलो अर्थ हुँदा नि अर्थहीन छु, म सब थोक हुँदा नि शून्य छु। प्रश्नहरू अनेक तर उत्तर मात्र एक। म यस धरतीमा जीवित हुनुको मुख्य र एक मात्र प्रमाण मेरो अब्बल कर्म हो। म उत्तर दिन्छु त्यो प्रश्नले भरिएको मस्तिष्कलाई, म उत्तर दिन्छु त्यो आत्तिएको मनलाई, म उत्तर दिन्छु त्यो सपनाको हावाहुरी चलिरहेको आँखाहरूलाई। मेरो अस्तित्व मेरो अब्बल कर्म हो, मेरो कर्म नै मेरो अस्तित्व हो। Thank you.
Study in Australia, highly reputed colleges with affordable fees, surrounded by highly profiled agents with 10 years of experience. Our services: IELTS preparation, financial documents, visa processing, airport pickup and drop, accommodation, because we know how hectic it is and no hidden fees. For more details, Smart Study, Devkota Sadak, Mid Baneshwar, Kathmandu, Nepal. Contact number 014105506 9803505094.